हेलो हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel and new day new vlog. म चाहिँ आरती राणा मगर। हाम्रो गाउँमा चाहिँ यहाँ आज दाउरा फुकाउने हो रे, त्यही भएर हामी चाहिँ सबै गाउँका मानिसहरू जम्मा भएर छलफल गर्दैछौँ यहाँ चाहिँ।
म चाहिँ आज यहाँ वनमा दाउरा काट्न आएको छु, एक्लै छु, कोही कता कोही कता गइसके। आज गाउँमा दाउरा छरेको छ नि त, त्यसैले म चाहिँ आज दाउरा काट्न आएको छु यहाँ। अब खाजा पनि खाने हो साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? म त यहाँ दाउरा काट्न आएको, खाजा पनि खाएको छैन। मैले चाहिँ यति दाउरा काटिसकेको छु, तल एक ठाउँ छ अझ थोरै दाउरा। मैले चाहिँ यो ठुलो रुख ढालेको साथीहरू, यो रुख यसरी रुख ढालेर मैले चाहिँ दाउरा यो काट्नु छ साथीहरू। आज र भोलि हो नि त दाउरा काट्ने, त्यसैले चाहिँ मैले यो रुख ढालेर राखेको हो। अब चाहिँ म खाजा खाँदैछु साथीहरू, भोक पनि लागेको छ मलाई। सबै सुनसान भएर कता गयो हो? वन जङ्गलमा एक्लै हिँड्दा पनि डर लाग्छ हौ साथीहरू, तर के गर्नु, बाध्यताले हिँड्नु नै पर्यो। म चाहिँ यहाँ खाजा खाँदैछु साथीहरू, दाउरा काट्न आएको नि त म वनमा। गाउँमा दाउरा छर्दैछ आज र भोलि चाहिँ, त्यसैले म दाउरा काट्न आएको नि त यहाँ। त्यही भएर म एक्लै खाजा खाँदैछु। पिँडालु एन्ड सुक्खा रोटी हो साथीहरू मैले लिएको खाजा चाहिँ। मही पनि छ। मैले चाहिँ यहाँ यति काटेको छु दाउरा, तल चाहिँ थोरै काटेको छु, तल पनि छ दाउरा, यहाँ चाहिँ यति भयो। यो चाहिँ मैले ढालेको रुख, यो चाहिँ मैले ढालेको रुख हो साथीहरू। अब यही दाउरा काट्ने हो, कसरी काट्ने हो थाहा छैन, यति ठुलो छ नि त। माथितिर दाउरा काट्छन्, कोही कता कोही कता गइसक्यो। म चाहिँ यहाँ बिचैमा छु दाउरा काट्नलाई। खाजा खाँदैछु साथीहरू मैले चाहिँ। माथितिर चाहिँ सबै दाउरा काट्दैछन् साथीहरू माथितिर। यस्तो जङ्गलको बिचमा छु, मलाई डर लागिरहेको छ एक्लै काट्दा, तर के गर्नु, डर लागेर हो। यसरी दाउरा काट्दैछन् साथीहरू हाम्रोमा चाहिँ। खाजा खान्न र? मलमतिर खाइदे खाजा। हिजो यसरी दाउरा काट्दैछन् साथीहरू, यस्तो लेर्का लेर्का बनाएर सबै। म पनि यहाँ वनमा आइसकेको छु। अहिले चाहिँ हिजो काट्न बाँकी छ नि त, हिजो काटेको दाउरा। यसरी रुखहरू ढालेछन् सबै। वन त सुन्नै छ त हो, वन त। मान्छे चाहिँ धेरै आएको छैनन् अहिले। म त्यहाँ माथि चाहिँ दुई तिनजना बोल्छन्, म आएको छु। तिम्रो एक झलक मुस्कान अलग मार्यो नि मायाले। यो चाहिँ हिजो मैले काटेको दाउरा हो साथीहरू, यो चाहिँ यसरी हिजो चिरेर गएको, अझै छ साथीहरू चिर्नलाई यहाँ दाउरा। कति बेला हो। राम राम राम।
यहाँ माथिबाट यहाँ पुर्याइसकेको छु। मैले काटेको दाउरा हो यो चाहिँ, हिजो काटेको मैले। मैले हिजो यहाँ बन्चरो र आँसु यहीँ लुकाएर राखेको थिएँ। यहाँ कस्तो शरीर दुखेर। आम्मा हो, सकिनँ मैले त। यहाँ चाहिँ यसरी मुरा लन्डाउँदैछन् साथीहरू, त्यसैले म चाहिँ यता बसिरहेको छु। हिजो चाहिँ धन्दा मरिनँ म। अझन छ कि तित्यो? बल गर, बल, बल। अब के दलाने मुरा लन्डाउँछन् र। अबि। त्यो मेरो के? उही उरै सोम्बुमा लने हो। दलाने छ नि त। ल बल गर, बल, बल। मुरा लन्डाउने काम जारी छ यहाँ। अबे, अबे, खुट्टा म के खुट्टा पिचताउला? नलाने त अघि कि नगर, अबि चोलाउला दशा लाग्योला मा के को? के डाँडा काट्नु झन् ठुलो दशा लाला। मलानु कर न बि उतिमा। झन्डै मरेको नि हिजो म। मरिरहेको नि। मलाई त ती मामा लुबुबा फाल्दा के उतिमा थिङ के रे, झन् अघि बात आछ के रे अबि। झन्डै उता लर्के दोगोमा गएर पो। नगर दलाने चोलाउला, अत्रे दलाने पो। यसरी दाउरा काट्दैछु, लगभग काटिसक्न लागे। अब चाहिँ तल चौरमा सार्ने हो साथीहरू। पतादै पताउँदैन त भयो दाउराले त। यस्तै हो साथीहरू गाउँघरको काम। हिजो र आज चाहिँ दाउरा छरियो। अब केही दिनपछि फेरि खर छरिदिने, घाँस छरिदिने हो साथीहरू।
भिरमा। अब त्यही काट्नु पर्यो, बल्ल अलि आनन्द हुन्छ। अब चाहिँ मैले हिउँदोभरि अब चाहिँ दाउरा काट्नुपर्छ साथीहरू। यस्तै छ गाउँघरको काम, जति गरे पनि नसकिदिने, तर पनि खुसी छु म। आखिर जहाँ गएर
गई पनि काम गरेर खानु पर्ने हो। सधैँ बुढाले काटेको साथीहरू।
डोला नि दाउरा त रातो नरातो सट्टो। कम्पिटिसनमा छ यहाँ दाउरा चिन्ने भनिदिने।
आफू पनि दाउरा त्यस्तै छ।
भन भन भेनाहरू। भेनाले चिन्न सकेर यो बिहा फाल्छ कि ता पुगेको? नसकेर होला सके। अप्ठ्यारै छ क्या। हमारा शिशिर भाइ आ गया कहाँबाट? किन टान्दैछ त?
दादा जेन दिदीले। म त खानेकुरा लिन गएको पो।
खाइसकेपछि होला खानेकुरा सकेपछि नि। यहाँ जाम त सिँगा त्यसले छ। रक्सी पाडाल्ने भने लाग नि त। दाउरा जाने काम सकिन झन्। ठुलचौरोमा हो ल बोका जाऊ।
ठुलचौरोको र हामीले घर लग्ने।
आबा म ठुलचौरोमा ओसारिदिन्छु। तिमीले उहीँ घर लग्ने हो के?
हामीले नि फेरि ठुलचौरोमा लग्ने हो।
हामीले चाहिँ दाउरा ओसार्न लागेको हो। ए हाँ। तँ त नलैजा है।
लग्ने हो। घर होइन का उहाँ ठुलचौरोमा।
भन्दै ढल्न पर्छ क्या। कसको लागि यो बमदेवीको सँगै घर ओसारे ओसारेका छन् त। कसले त्यस्तो बालाको तिमीले? अब यति म त फेरि गुरुमा नगान पो नहाल्छु लाने। एकल बाबु नि। यो उमेशको दारा अन्त एकल त के दारा काटी चल्न नि सबै। मान्न पर्छ उमेशलाई। दारा छैन छैन भन्थे, यस्तो थुप्रो निकालेछन् त। कसले लाने यस्तो काँचै यो फेरि?
बबिन्दरको दाउरा यो।
आबोइ, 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 हरे राम राम शिव भन्न पर्छ क्या। त्यो तिनटा त उताबाट गयो, यो गङ्गा कहाँ गयो? खाना हेलेर यसरी खाना बोकी बोकी दाउरा काट्दैछौँ हामी चाहिँ आज। कतिजना र गोसारे? उहाँ यता त झन् काटेसिनान् पो त, नकुलले ढालेको त झन्।
ए, अहिले काट्ने रे का, उता सकेर आएर। अब दुई ठाउँमा, तिन ठाउँमा छ रे।
काँचै बुढालै। किन उता जुकासी बोके जान्छ समीक्षा त जान। ओ जान्न र घर के गर्छौ तारो? हाँ? ल आऊ।
किन हल्लिने का यस्तो समय?
हाम्रो दाउरा काटाइ यस्तो भयो साथीहरू। अहिलेको हाम्रो दाउरा काटाइ अझै छ, अझै ओसार्दैछ म चाहिँ वनबाट। वनमा अझै बाँकी छ 2-3 खेप जति। म चाहिँ अब त्यही ओसार्नलाई हिँडिरहेको छु एक्लै। माथि वनमा चाहिँ जान पाइन्न नि त अरू घरको। एक्लै हो, जो दाउरा काट्न आयो त्यही हो जाने साथीहरू। त्यहाँ चाहिँ अरू घर, अरू चाहिँ जान पाइँदैन। त्यसैले म चाहिँ माथिबाट एक्लै यहाँ चौरमा ओसार्दैछु। चौरबाट चाहिँ अरूले घर लाँदैछन्। काट्नेले बेस्किन काटे साथीहरू दाउरा चाहिँ। अब काट्न नसक्ने चाहिँ त्यस्तै हो। मैले चाहिँ हिजो एउटा रुख ढालेको थिएँ। एकदम त्यही काट्दा काट्दा शरीर सबै दुखिसकेको छ मेरो चाहिँ। शरीर सबै दुखेर के गर्नु साथीहरू, काम गर्नु नै पर्यो। आज चाहिँ यस्तै भयो। यस्तो छ वन हाम्रो दाउरा काट्ने वन चाहिँ। ओसार्ने भनेर पो यहाँ देउलो खोला लगा भनेको। सुनिनान क्या पो?
भोलि
दिन्छ गरम त यो।
आज कति वर्ष? म बिर्सिरै जाने नानी, यति गोरा दिथुङ नानी।
उतार बाट बाटो छन् नै माइजू मामा कतिको। मारो। को?
बाबा।
बाजे गएको रे नि, बाजे गएको रे नि त। दाउरा त कट्यो कट्यो काटेछन् त्यस्तो। दाउरा कटाइ मद्दत छ यहाँ। सकिन लाग्यो जेनी। दिनै बिहानमा त ओसारेछ ओसारेछ, जिउ त कस्तो बाला यसको नि। पार्वती, पार्वतीले दाउरा बोकेछन् यहाँ।
तल लगे नि हामीले एक खेप का तिनीहरू।
का तल? अल्छी लाग्ने छ नि त, किन लाग्ने बिची तारो।
सोफियालाई आज दियो सक्छ।
गुरुङो छ नि त, म बसे चुङ्गो बारे मिला लाग्ने भनेर। जनावर चिसो पोगल्ते जस्तो मान्छे मात्र। मन्दिर मलाई चाहिँ मारे चल त। बो भन्छ। बोक्दो कन त त्यत्रो डोका। बोक्दो कन त नि त्यस्तो गरेर।
यति धेरै दाउरा काटेछन् साथीहरू यहाँ चाहिँ सबैले। जाडोले आगो फुकेर बसेको यहाँ चाहिँ। ती यता कुन नै नबानेको त भर्खर खाना ने। दिदी कुन बेने बा त उसारे छन्, उसारे छन्। यी माइसँगै लिने लगेर गएको है। अहिले त काट्थ्यौँ। फिराला कि के होला?
अन्नारे पो गङ्गा त। सुफिया मात्र आने रे।
म चाहिँ अब घर जान लागेको साथीहरू, 2 दिनमा, 2 दिनको फाइनल भारी हो यो मेरो चाहिँ, 2 दिनको फाइनल भारी। म चाहिँ अब यो बोकेर घर जाँदैछु। फाइनल्ली साथीहरू, म चाहिँ दाउरा काटेर पनि दाउरा लिएर घर आइसकेको छु। दाउरा लिएर घर आइसकेर पनि हात मुख धोएर बसिसकेको छु। आज हिजो 2 दिन भयो साथीहरू, मैले चाहिँ दाउरा काटेको। यो साथीहरू, मैले चाहिँ दाउरा काटेको। यो साथीहरू, मैले चाहिँ 2 दिन दाउरा काटेको। यति छ, मैले चाहिँ 2 दिन दाउरा काटेको साथीहरू। सो त्यही हो, अरू गाउँघरको नयाँ नौलो त केही छैन। हिजो र आज दाउरा काटियो, हिजो र आज दाउरा काटियो। अबका दिनहरूमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। मैले दाउरा काट्नु पर्यो साथीहरू, त्यही भएर राम्रोसँग भ्लग बनाउन पनि पाएन नि त। हल्का फुल्का चाहिँ बनाएको छु भ्लग, तर पनि तपाईँहरूलाई मनपर्छ भने माया गरिदिनु होला साथीहरू। तपाईँहरूलाई मनपर्छ भने यदि माया गरिदिनु होला। मैले चाहिँ खासै राम्रोसँग भ्लग बनाउन पनि पाएन नि त। 2 दिन लगातार दाउरा काट्दा चाहिँ हात खुट्टा जिउ सबै दुखेको छ साथीहरू। तर हात खुट्टा जिउ दुख्यो भने के गर्नु, काम गर्नु नै पर्यो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, आगामी दिनहरूमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। मेरो भ्लग हेर्दै जानुहोला, मेरो भ्लगलाई माया गर्दै जानुहोला, मलाई माया गर्दै जानुहोला। यति भन्दै तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Bye bye.